ए चिन्यौ को म?
विनोद प्रधान।
कहाँ चिन्यौ?
के अरे टिकटकमा।
टिकटकमा? कुन टिकटकमा हौ?
त्यो के अरे अशोक दाईसँग त्यो गर्दै हुनुहुन्थ्यो त।
के गरेको थियो?
भोजपुरको डनको हो, त्यस्तो लगाइराख्ने हो।
ल भाइले मलाई पनि टिकटकमा पुरा हेरेर आएर रहेछ होइन, एकदम खुसी लाग्यो। हाम्रो भाइ हो, मलाई टिकटकमा देखेको अरे। अरू बेला देखेको थिएनौ?
हजुर,
अरू बेला देखेको थिएनौ? ल मलाई अरू बेला देखेको थिएन है टिकटकमा अरे। ल हो, बिर्सेछ भाइले यार।
पहिलेको वर्ष देखे जस्तो लाग्यो।
हो, फेरि सधैँ देखेको नि तिम्रो मलाई। ल सम्पूर्ण नमस्कार। र यति बेला चाहिँ हाम्रो यो पुरै चाड चलिरहेछ, हाम्रो यो नेपालीहरूको चाड होइन। र यतिखेर चाहिँ हामी धमाधम यो जात्राको सिजन छ यतिखेर होइन। यो हामी विभिन्न व्यस्तताको बावजुद पनि सम्पूर्ण साथीहरू खटिरहनु भएको छ होइन। मकुन्डो बनाउने, ढोल बस्ने, यो विभिन्न कार्यहरू गर्दै हुनुहुन्छ होइन। अब आउने यही 25 गते चाहिँ हाम्रो गाई यात्रा छ होइन। र त्यसपछि कृष्ण अष्टमी, विभिन्न हाम्रो ठुलो कार्यक्रम हुन्छ हाम्रो यो भोजपुरको पनि बोखिममा होइन। बोखिमको लाखे भनेपछि चाहिँ नेपालमा एकदम प्रख्यात छ क्या। चाहिँ अलिकति फरक किसिमको हुन्छ, अलिक इनर्जेटिक हुन्छ क्या। अन्तको चाहिँ अलिक अल्छी अल्छी खालको लाखे हुन्छ, तर नराम्रो चाहिँ भन्नु खोजेको होइन, अन्तको पनि राम्रो हुन्छ। तर हाम्रो ठाउँको चाहिँ एकदम जस्तो तस्तो मान्छेले नाच्नु सक्दैन क्या, एकदम इनर्जेटिक हुन्छ क्या यहाँको लाखे, यहाँको कृष्ण अष्टमी होइन, यहाँको ठाकठुके नाच होइन, एकदम नेपालमै एकदम चाहिँ नयाँ हो क्या। यस्तो खालको चाहिँ अन्त देखेको छुइनँ मैले चाहिँ। र यहाँ अहिले हामी यो मकुन्डो कस्ने होइन, ढोल कस्ने कार्यक्रमहरू गरिरहेका छौँ। यहाँ अहिले हामी युवा जनशक्ति चाहिँ विगतको तुलनामा अहिले धेरै कमी छौँ क्या।
त्यसको खोल्नुपर्छ हौ।
है अब यो चाहिँ किन हो, धेरै जस्तो युवाहरू त विदेशिएर पनि होला होइन, अलिकति सहर केन्द्रित भएर होला होइन। अब बजारमा चाहिँ धेरै राम्रो छ अहिले, यो दिनानुदिन बढिरहेको छ यसको उत्साह, र हाम्रो ठाउँमा चाहिँ अलिक घटिरहेको छ क्या। र यसलाई पनि म अलिकति विनम्रपूर्वक अनुरोध पनि गर्न चाहन्छु युवाहरूलाई, विशेष गरी हाम्रो ठाउँको बोखिमको युवाहरूलाई चाहिँ अलिकति आउनु पऱ्यो, जुट्नु पऱ्यो। खोइ त हाम्रो चाड हो नि त, खोइ त नि। तर तपाईँहरूले चाहिँ साथ दिनुभयो भने मात्रै हामी सफल हुन्छौँ क्या। र हाम्रो यो कृष्ण अष्टमीमा हामी रथयात्रा भोजपुरसम्म गर्छौँ र गाई जात्रा चाहिँ हाम्रो विभिन्न यो जुन विगत वर्षमा चाहिँ योभन्दा अगाडि चाहिँ बित्नुभएको प्रेत आत्माको चिर शान्तिको लागि कामनाको लागि, चिर शान्तिको कामनाको लागि हामीले गाई जात्रा कार्यक्रम चाहिँ हामी बोखिमभरि हामी गर्ने गर्छौँ।
यो भिजाउनु पर्छ नि त दाइ, यो एक साथ चाहिँ होइन, यो र यो, अनि यिनीहरू चाहिँ यत्तिकै यत्तिकै तन्काउनु मिल्छ नि त। गोलाएर त्यो कपडा भिजाएर बेच्यो भने भोलिसम्म ढाडिँदैन एक रातमा कपडा भिजाएर। हो, त पनि खोलिदिनु न। हो त्यसरी।
र तपाईँहरू पनि सहभागी हुनुहोला, एकदम राम्रो छ, राम्रो तरिकाले हामी गर्ने प्रयास गर्छौँ। भाइहरू एकदम यहाँ लागिरहनु भएको छ होइन, ढोल कस्ने र मकुन्डो है यहाँ छ यो चम्मर, यो हामी अलिकति यसलाई मेन्टेनेन्स पनि गर्नुपर्ने छ होइन, अलिकति अब धेरै वर्ष भयो नि त।
के हुन्छ हौ? मलाई झन् उल्टो गर्न आउँछ। रबिनले त्यो इन्डिङमा ए नफ्याँक न, यो इन्डिङमा चाहिन्छ नि।
अब यस्तो हेर्दा यस्तो हुन्छ है।
यो बेटा, यो छाता, ए यो त अझै राख्नुपर्छ नि यिनीहरू। अँ यिनीहरू
यो चाहिँ एउटा के भन्छ यसलाई, यो डर र यो के अरे के भन्छ यसलाई, के को प्रतीक, डर र शान्ति होइन, समथिङ के भन्छ मैले बिर्सिएँ होइन। त्यो चाहिँ लाखे अरे क्या, सुरक्षा प्लस डर क्या, यो लाखे त्यस्तो अरे क्या, डर पनि छ अनि एकदम सुरक्षित पनि छ अरे क्या यो लाखे, त्यसको प्रतीक अरे। अलिकति भन्नु चाहिँ मिस्टेक गरेँ होइन, यसलाई मिलाएर भन्दा हुन्छ।
ल यसको नि इन्डिङ हुन्छ। अब यो यताको
र हाम्रो भाइलाई सोधौँ भने काम गरिरहनु भएको छ होइन। ल यो एकछिन म यहाँ राखेँ। ल भाइ, यो जात्रा होइन, भाइलाई धेरै वर्षदेखि भाइ पनि एकदम एक्सपर्ट हो क्या, लाखे नाच्नु, ठाकठुके नाच्नु, ढोल बजाउनु, सबै कुराहरूमा।
हजुर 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 अलिअलि अब
विगत वर्षहरूभन्दा अहिले हाम्रो युवाहरू हुन्छ नि, युवा त्यो चाहिँ घटिरहेको हो किन भन्नु त, घटिरहेको छ क्या।
हजुर हजुर यस्तो पनि होला दाजु, अब गाउँमा बसेर खासै काम पनि त छैन होइन दाजु, अब गर्न जान्छ।
तर जति उत्साह थियो नि पहिले हाम्रो जात्रामा त्यस्तो छैन नि, छैन है।
हजुर हजुर, त्यसमा अब त्यस्तो छैन दाजु अहिले चाहिँ।
त्यही पनि भाइहरूले ढाडिरहनु भएको छ जेनतेन होइन, के गर्ने अब।
हजुर, अब बुढापाकाहरू गाउँमा जति छ मान्छे त आउनु पऱ्यो नि त दाजु होइन।
अरे
यसो युवाहरू पनि छन् दाजु, तर आउँछ होला नि त बिस्तारै अब।
बुढाबुढीहरू छन्, युवाहरू छन्, युवाहरू बिना फेरि सम्भव छैन। क्रेज घटिरहेछ विगत वर्षहरूमा, यति धेरै मान्छे हुन्थ्यो यतिखेर यहाँ, आमामामा थामी नसक्ने भिड हुन्थ्यो म त्यहाँ त, यति हुन्थ्यो है मान्छे।
हजुर, मन्दिरमा अटिन अटिन हुन्थ्यो। हजुर हजुर,
तर अहिले लाखे नाच्ने मान्छे छैन क्या, दुई चारजना युवाहरू हुनुहुन्छ होइन, धन्न धानिरहनु भएको छ, एकदम खुसी लाग्छ क्या, खुसी लाग्छ होइन।
सकिसक्यो सकिसक्यो।
र तपाईँहरू पनि एकदम बोखिमे हुनुहुन्छ, भोजपुरे हुनुहुन्छ, नेपाली हुनुहुन्छ भने चाहिँ
यसको पनि ऊ एन्डिङ हो। छोड छोड यो
सर्ट निकाल्दैन छालै डामे।
हाम्रो ठाउँमा चाहिँ एकपटक आएर जात्रा हेरिदिनु हुन्छ भन्ने पनि मैले आशा लिएको छु।
ए यो ननिकाल्ने, यो छाला भिजाउने मात्रै हो। यसको एक राउन्ड भयो क्या अब यहाँ।
र यस्तै हो, हेर्दै जानुहोस्। तपाईँलाई म एकदम हाम्रो बाेखिमको जात्रा अब कस्तो कस्तो हुन्छ होइन।
सुरुदेखि लास्टसम्म देखाउने छु दर्शकहरूलाई होइन दाजु?
हो र हाम्रो यो मकुन्डो एकदम राम्रो छ, हाम्रो बाेखिमको मकुन्डो पनि। कसरी चाहिँ अलिकति यो मेन्टेनेन्स चाहिँ गर्नुपर्ने छ होइन। मकुन्डो लगाएपछि झ्याप्प यस्तो हुन्छ है। ठ्याङ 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 ड्याङ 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 है।
हजुर दाजु।
ल, यो मकुन्डो नै लगभग 8-10 किलो हुन्छ क्या। अनि यो लाएर दिनभरि नाच्नुपर्छ है। यहाँदेखिको भोजपुर पुगेर भोजपुरबाट यहाँ आउनुपर्छ भनेपछि कम त गाह्रो छ। गर्मीमा कति गर्मी हुन्छ त क्या। लाखे नाच्नु पनि जोक चाहिँ होइन क्या, एकदम खतरै कुरो हो होइन। र यो लाखे
यो त खै अस्तिको यहाँ रहेछ।
एकदम राम्रो छ बाेखिमको लाखे। अलिकति यहाँको लाखे नाच्नु चाहिँ अलिकति इनर्जी बढी चाहिन्छ, अन्तको लाखे चाहिँ हल्का फुल्का नाच्छ होइन। यहाँको त यति डेन्जर नाच्छ नि, यति डेन्जर नाच्छ नि होइन।
यो टाढा नि आएन, यहीँनिर इन्डिङ गरिदियो।
ए साथी ठोक्री जान्छ है फेरि।
तपाईँहरूलाई म देखाउँछु,
कहाँ?
होइन, यो त अहिले ढडाउनुको लागि खोयाएको गरेर त्यो।
ए हो नि, यति यति ढल्नुपर्छ भाइ।
मेरो भिडियो चाहिँ हेरिराख्नु होला। मेरो च्यानललाई लाइक कमेन्ट एन्ड सब्सक्राइब, ए च्यानललाई होइन भिडियोलाई चाहिँ लाइक कमेन्ट गर्नु होला र च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला है त।
यो अहिले यो खोजिरहेको छ क्या यो अहिले ढडाइ।
Bye bye.